उपासना भएपछि मात्रै पशुपतिनाथको पूजा सुरु हुन्छ। अहिले पनि पहिला बिहान यहाँको पूजा हुन्छ अनि मात्रै पशुपतिनाथको पूजा सुरु हुन्छ।
ए
यहाँ चाहिँ तन्त्र र मन्त्रको दुइटैको पूजा हुने हुनाले यहाँको पूजा र पशुपतिनाथको पूजा तन्त्र र मन्त्र श्रीविद्या महामायाको पूजा हुन्छ शिरमा। त्यस भगवान गुरुङले यो त masterpiece of the world भन्नुभएको छ। र यहाँको भगवानको जुन चतुर्व्यूह विग्रह स्वरूपको त्यो जल मात्र सेवन दैनिक गर्यो भने क्यान्सर रोग पनि निको हुन्छ।
आउनुभएको जुन सूक्ष्म अनुभूतिहरू, हुन त हामी शास्त्रका वर्णनहरू गर्छौँ सबै कुरा, तर हजुरले पनि यो क्षेत्रको अलिकति सूक्ष्म त्यस्तो अनुभूतिहरू साधना गर्दाखेरि आफ्नो जुन हजुर आफै एउटा पुराण व्यक्ता पनि हुनुहुन्छ, व्यासासनमा बसेर पुराण पनि भन्नुहुन्छ, भगवानका महिमाहरू गाउनुहुन्छ, हजुर आफूले चाहिँ त्यो साधना गर्दाखेरिका त्यस्ता केही अनुभूतिहरू पनि बताइदिनुहोस् न।
वास्तवमा हजुरको प्रश्न अत्यन्त गहनीय छ। नारायणहिटी भनेको यो हिन्दूहरूको अर्थात् धर्मावलम्बीको धराधाम नर्मल्ली बाहिरी आँखाले देख्दा हो, तर वास्तवमा भित्री नजरले भित्री अन्तर्हृदयबाट हेर्दाखेरि चाहिँ यो साधकको भूमि हो। वास्तव जो शासकले शासन गर्नुभयो, शासकमा चाहिँ तन्त्र र मन्त्रको दुईटैको ज्ञान हुनुपर्छ र त्यो जीवनमा लागू हुनुपर्छ।
ए हजुर हजुर।
यहाँ शासन गर्नेले तन्त्र र मन्त्रको ज्ञान भएर जसले शासन गर्दैन त्यो शासक राजा मात्र होइन, कोही पनि टिक्दैन।
ए
त्यसले गर्दा नेपालमा अहिले गणतन्त्र स्थायित्व नहुनु, राजतन्त्र स्थायित्व नहुनुको पछाडिको कारण पनि तन्त्र र मन्त्रको सम्मान पुगेको छैन।
हजुर, भनेपछि सूक्ष्म कारण हो यो, आध्यात्मिक कारण नै हो।
यो अरू कुरा बाहिरी कुरा हामी जान्दैनौँ।
हजुर।
अब हामी भगवानको सेवक, हामी साधक भएको हैसियतले यहाँको स्नानलाई राज्याभिषेक भनिन्छ, विश्वको एउटा मात्रै। अन्तलाई पञ्चमी स्नान भनिन्छ, महास्नान भनिन्छ।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरी टिभीमा सत्सङ्ग गर्ने क्रममा दर्शकहरू, यो ईश्वरीय इच्छा, किनभने यो ठाउँ यति महत्त्वपूर्ण क्षेत्र छ, यति केन्द्रबिन्दुको क्षेत्र छ। हुन त धेरै पहिलेदेखि नै प्राय सधैँ हिँड्दाखेरि पनि यो ठाउँ लगभग दैनिक जसो नै ओहोरदोहोर गरिरहने ठाउँ हो। एउटा हामीले श्रद्धा गर्ने, सम्मान गर्ने, आदर गर्ने, हामी सानो हुँदादेखि नै नारायणहिटी दरबार एउटा हाम्रो माता पिता गुरु राजा जुन रूपमा हामीले भगवानलाई श्रद्धा गर्छौँ नि, त्यो रूपले श्रद्धा गर्ने एउटा उच्च स्थानमै एक किसिमको एउटा दुर्लभ मन्दिर रहेको छ, भगवानको वास रहेको छ। र यही मन्दिरको प्राङ्गणमा बसेर यहाँ बस्नुभएको, हुन त पिता पुर्खादेखि नै यो मन्दिरमा साधना गरेर, अब मान्छेले बाहिरी दृष्टिकोणले हेर्दा पुजारी भन्ने एक किसिमको विभिन्न मान्छेले विभिन्न, तर एक किसिमको उहाँहरूको साधना तप बल र एउटा धर्म संस्थाको लागि जुन रूपमा लागिरहनु भएको छ, त्यही अनुरूप यो नारायणहिटी दरबारमा अवस्थित नारायणको मन्दिर रहेको छ। र यसमा एकजना गुरुदेव बस्नुहुन्छ, श्री नारायण चतुर्व्यूह महाराजज्यू। उहाँसँग हामी यो मन्दिरको बारेमा सत्सङ्ग गर्न जाँदैछौँ। कार्यक्रम हुन्छ श्री नारायण चतुर्व्यूह महाराजज्यू, उहाँसँग हामी यो मन्दिरको बारेमा सत्सङ्ग गर्न जाँदैछौँ। कार्यक्रममा स्वागत छ गुरुदेव।
धन्यवाद। हरिओम।
अलिकति मलाई यो जुन प्राङ्गणमा छिर्ने बित्तिकै, हुन त पहिलेदेखि नै यो ठाउँमा आउन मन लागिरहेको, तर आज भगवान्ले यो ठाउँमा पुर्याउनु भयो। म आफूले पनि भित्र यसो सरसर्ती हेरेँ, तर जुन रूपमा यो क्षेत्रको बारेमा हजुरले त यहीँ बसेर साधना गरिरहनु भएको छ, अलिकति यो क्षेत्रको बारेमा सुरुमा हजुरको परिचय दिनुहोस् न, पहिला सुरुमा चाहिँ।
म नारायण पौडेल चतुर्व्यूह, यो नारायणहिटी धामको पीठाधीश, मुख्य पुजारी। मेरो पिताजी हामी पुर्खैदेखिबाट यहाँ चाहिँ सन्त महन्तको संरक्षकत्वमा यहाँको पूजा आराधना हुँदै आइरहेको छ। र हामी यस धराधामलाई, सत्ययुगदेखिको यस धराधामलाई सबैले कृपा प्राप्त हुनुपर्छ भनेर हामी अहिले अनवरत रूपमा लागिरहेका छौँ।
अब जस्तो यही काठमाडौँमै जन्मेर पनि हुन्छ नि, हुन त खोजेपछि पाइने चिज रहेछ होइन, मान्छेले खोज्नु पर्यो, लाग्नु पर्यो, तर पनि यो ठाउँलाई हामीले नारायणहिटी दरबार दरबार भन्थ्यौँ, तर पनि यो दिव्य मन्दिर रहेछ। यहाँ जुन नारायणको दिव्य स्वरूपको मन्दिर, यहाँ विभिन्न अब राम नामका जुन हाम्रै गुरुदेवले गर्नुभएको पनि यहाँ मैले देखेँ, स्तम्भहरू देखेँ होइन। अलिकति यसको इतिहास प्रादुर्भाव के छ अलिकति गुरुदेव त्यो अलिकति बताइदिनुहोस् न।
ओम नमो भगवते स्तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्करषणाय च। यो वेदको मन्त्र, यो वेदको मन्त्रमा स्पष्ट रूपमा व्याख्या गरिएको छ भगवान नारायणको चतुर्व्यूह स्वरूपको बारेमा। विष्णु सहस्रनाम, श्रीमद् भागवत लगायत विभिन्न महापुराणादिहरूमा यस धराधामको बारेमा अत्यन्त पावन तरिकाले वर्णन गरिएको छ। सत्ययुगमा राजा सत्यव्रतदेखिका भारतवर्षका राजा महाराजाले शक्ति केन्द्रको रूपमा उपासना गर्दै आइएको धराधाम चाहिँ यो नारायणहिटी धाम हो। यहाँ भगवान नारायणको अत्यन्त विश्वकै एकदम दुर्लभ स्वरूप रहेको छ, चतुर्व्यूह स्वरूप। अर्थात् सत्ययुगमा ब्रह्माका मानसपुत्र सनक, सनन्दन, सनातन, सनत कुमार यी चारवटा स्वरूपलाई यो भगवान नारायणको वंश अवतारभन्दा अगाडिको चतुर्व्यूह स्वरूप भनिन्छ। त्रेतायुगमा श्रीराम, लक्ष्मण, भरत, शत्रुघ्न त्रेतायुगको चतुर्व्यूह स्वरूप यही भगवान नारायणहिटीको धामलाई मानिन्छ। द्वापरयुगको श्रीकृष्ण, बलराम, जरा सङ्कर्षण पनि भनिन्छ। प्रद्युम्न र अनिरुद्ध यो द्वापरयुगको भगवान नारायणको चतुर्व्यूह स्वरूप पनि नारायणहिटीलाई भनिन्छ। र यो कलियुगको जुन चार धाम बद्री, केदार, गङ्गोत्तरी, यमुनोत्तरी र काठमाडौँको चार नारायण इचङ्गु, विसङ्गु, शेष, चाङ्गु नारायण, यो चारवटा स्वरूपलाई चाहिँ चतुर्व्यूह स्वरूप भनिन्छ। र यो सबै धामको सबै स्वरूपको पूर्ण स्वरूप भगवान अर्थात् विष्णुको श्रीहरिको ज्योतिर्स्वरूप भनेको चाहिँ नारायणहिटीको धराधाम हो। र यो धराधाममा चाहिँ परापूर्वकालदेखिका भारतवर्षकै राज्य शक्तिले चाहिँ शक्ति केन्द्रको रूपमा उपासना गर्दै आयो र यहाँको उपासना भएपछि मात्रै पशुपतिनाथको पूजा सुरु हुन्छ। अहिले पनि पहिला बिहान यहाँको पूजा हुन्छ अनि मात्रै पशुपतिनाथको पूजा सुरु हुन्छ।
ए
अर्थात् राजा महाराजाले यहाँ आशीर्वाद लिएपछि मात्रै भगवान शिवको ज्योतिर्लिङ्गको दर्शन गर्न जाने परम्परा रहिआएको हो। र बिचमा कालान्तरमा विभिन्न घटना परिघटनाले गर्दा जनता सामु यो नारायणहिटी दरबार सुरक्षाको दृष्टिकोणले हरेक दृष्टिकोणले लुप्त जस्तै भयो। नारायणहिटी दरबार सबैलाई थाहा भयो, तर नारायणहिटी जसको नामबाट भएको छ, जसको उपासनाले दरबार रहेको छ, जसको उपासना जसको आशीर्वादले राज्य टिकेको छ, सो धराधामको बारेमा चाहिँ धेरै व्यक्तित्वहरूलाई थाहा भएन। अहिले पनि सङ्ग्रहालयको बारेमा धेरैलाई थाहा छ, तर मन्दिरको बारेमा थाहा छैन। अर्थात् जे देखिन्छ त्यो सत्य हुँदैन, जे देखिँदैन त्यो सत्य हुन्छ। यहाँहरू सबैजनाले, हामी सबैजनाले गऱ्यौँ भने यो भगवानको आशीर्वाद सबैले प्राप्त गर्नुपर्छ भन्ने हाम्रो चाहना हो। र यस धराधाम यो बाहिरी भगवानको स्वरूप हजुरले हेर्नुभयो भने यो मन्दिर चौथौँ शताब्दीमा राजा मानदेवले बनाएको मन्दिर हो, लिच्छवीकालीन मन्दिर हो बाहिरी स्वरूपको कुरा गर्दा। र यो 1700 वर्ष पुरानो बाहिरी इतिहास बोकेको मन्दिर हो। यो 1700 वर्ष पुरानो यो भारतवर्षकै पहिलो शिखर शैलीको मन्दिर हो यो।
1700 वर्ष। ए ए
र यही शिखर शैलीलाई दक्षिण भारतले पछि फलो गर्यो।
हजुर।
पशुपतिनाथ प्यागोडा शैलीको, चाँगुनारायण प्यागोडा शैलीको, अनि यही स्वरूपको आधारमा पछि पाटनको कृष्ण मन्दिर पनि बन्यो। त्यसले गर्दा यो चाहिँ भारतवर्षकै भगवान नारायणको शिखर शैलीको पहिलो मन्दिर हो। र यो चतुर्व्यूह स्वरूप त अब संसारमै कहीँ पनि भएन। र यहाँका वरिपरि धेरै धराधामहरू रहेका छन्, ती अत्यन्त तिनको अत्यन्तै आफ्नै आफ्नै विग्रह स्वरूप रहेको छ, महत्त्व पनि रहिआएको छ।
जसरी गुरुदेव भनेपछि दरबार भन्नुभन्दा पहिले नै यो मन्दिर यहाँ स्थापित भइसकेको थियो?
भगवानको धाममा आशीर्वाद लिनको लागि राज्य आएर बसेको, राज्यले स्थापना गरेको मन्दिर होइन।
ए होइन।
यो त सत्ययुगमा राजा सत्यव्रतले भनेपछि विभिन्न प्रलयकाल भए, विभिन्न भए होइन। र यो त तत्कालीन समयदेखिका राजा महाराजाले एउटा शक्तिको लागि उपासना गर्दै आएको भगवानको चतुर्व्यूह विग्रह धाम भयो।
भनेपछि यो प्रमुख शक्ति केन्द्रकै रूपमा हेरियो भारतवर्षकै।
यो भारतवर्षकै शिर हो, भारतवर्षकै शिर हो।
ए
यो शक्ति र समृद्धिको लागि यहाँ उपासना गर्ने, ध्यान ज्ञान र मोक्षको लागि पशुपतिनाथको उपासना गर्ने।
गर्ने भनेपछि अनि यो जनसाधारण अरू साधकहरू अरू सामान्य साधकहरूले त पहुँच भएन आउने, किनभने यो त पछि नै खुला भएको हो नि होइन र? पहिला के थियो यसको अवस्था?
राजदरबार हुँदाखेरि अत्यन्त सुरक्षा दृष्टिकोण पनि अत्यन्त कडाइ थियो। माओवादी द्वन्द्वकाल रहिआएको थियो। तत्कालीन समयमा यहाँको प्रचार प्रसार वाक स्वतन्त्रता थिएन, बाहिर बोल्न मिल्दैन थियो। त्यसले गर्दा चाहिँ जो जो जस्तै आर्मीको चिफ साहबले पनि पद बहाल गरेपछि यहाँ आएर दर्शन गर्नै पर्ने, अर्थात् राज्य शक्ति जो जो शक्तिमा हुनुहुन्छ उच्च पदस्थले राजादेखि लिएर सबैले चाहिँ शक्ति उपासनाको लागि यहाँ दर्शन गर्न आउने ठाउँ हो।
ए हजुर।
र यो नारायणहिटी धाम श्री पाँचको सरकार हुन्जेलसम्मको लागि चाहिँ श्री पाँचको सरकारको समयमा चाहिँ राज्याभिषेक गर्नु पूर्व यहाँ आएर दर्शन गर्ने, युवराज धीराज घोषणा गर्दा यहाँ आएर दर्शन गर्ने, दसैँमा टीका लगाउँदा पहिले यहाँ आएर दर्शन गर्ने, बाहिर भ्रमण गर्दा पहिला यहाँ आएर दर्शन गरेर आशीर्वाद लिएर जाने, बाहिर भ्रमण गरेर फर्केर आउँदा यहाँ आशीर्वाद लिएर मात्रै कार्यभार सम्हाल्ने, अर्थात् हरेक क्रियाकलाप। र अन्तिम कुरा गर्दा श्रीपाद महाराज धीराज ज्ञानेन्द्र सरकारका नाति हृदयेन्द्र सरकारको पास्नी पनि यहीँबाट भएको। अर्थात् यो सत्ययुगदेखिका राजा महाराजा हुँदै, विक्रमादित्य राजा भारतवर्षका राजा हुँदै, अनि लिच्छवीकाल, किराँतकाल, मल्लकाल, राणा शाह सबै राज परम्पराले अर्थात् राज्य शक्तिले उपासना गरेको शक्तिको केन्द्र नारायणहिटी हो।
अब अरू भारतवर्षका साधु सन्त महात्माहरू कोही गुप्त तपस्वीहरू के छ अलिकति उहाँहरूले पनि कोही आएर यहाँ गुप्त साधनाहरू पनि गर्नुभयो यो क्षेत्रमा?
यस धराधाममा पहिला कालखण्डमा एक दुईजनाले आएर गर्नुभएको हो, सुरक्षाको दृष्टिकोणले यहाँ बस्न दिइँदैन पनि। र अब हामीले यो यहाँ चाहिँ तन्त्र र मन्त्रको दुइटैको पूजा हुने हुनाले यहाँको पूजा र पशुपतिनाथको पूजा, तन्त्र र मन्त्र श्रीविद्या महामायाको पूजा हुन्छ शिरमा। त्यसले गर्दा चाहिँ त्यसको लागि पनि अब हामीले चाहिँ तन्त्र मन्त्रलाई पनि बिस्तारै प्रचार प्रसार गर्दै सबैलाई अधिकार दिने कुरा गरिरहेका छौँ।
अब अरू सर्वसाधारणहरू भक्तजनहरूको चाहिँ के छ अवस्था? उहाँहरूले यसको बारेमा कतिको जानकारी पाउनुभएको छ? उहाँहरूले यहाँ आएर साधना गर्ने, आफ्नो केही भाकल गर्ने, कस्तो किसिमको साधना गर्न पाउनुहुन्छ, चाहनुहुन्छ, के छ प्रक्रियाहरू?
यो धराधाम हाम्रा संस्कृतिविद प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर जगमान गुरुङले यो त masterpiece of the world भन्नुभएको छ। र यहाँको भगवानको जुन चतुर्व्यूह विग्रह स्वरूपको त्यो जल मात्र सेवन दैनिक गर्यो भने क्यान्सर रोग पनि निको हुन्छ भनेर उहाँले भन्नुभएको छ। र यहाँको बारेमा अहिले हामीले वरिपरि मन्दिरको बारेमा चाहिँ त्यहाँ यहीँको शिलामा जुन चाहिँ कमसेकम पनि 16 सालभन्दा अगाडिको शिलामा चाहिँ हामीले लेखेर राखेका छौँ। जस्तै यहाँ 8औँ शताब्दीमा स्थापना गरिएका गरुडजी हुनुहुन्छ, 1200-1300 वर्ष पुरानो। अनि 13औँ शताब्दीमा हनुमान ढोकाबाट यहाँ ल्याइएका हनुमानजी हुनुहुन्छ।
ए हजुर,
पहिला हनुमान ढोकामा दुईवटा हनुमानजी हुनुहुन्थ्यो, अहिले 13औँ शताब्दीमा ल्याएका सङ्कटमोचक हनुमानजी हुनुहुन्छ। अनि एउटै जरामा तीनवटा वृक्ष, बर, पिपल र समी, हजारौँ वर्ष पुरानो, यो अन्त कहीँ पनि छैन, त्यो वृक्ष पनि यहाँ विराजमान हुनुभएको छ।
हजुर, त्यो बुद्ध भगवान बस्नुभएको ठाउँमा पनि एउटा वृक्ष।
हो हो, बुद्ध भगवान जहाँ बस्नुभएको छ त्यो वृक्ष भनेकै त्रिवृक्ष, miracle tree, blessing tree, यो अन्त कहीँ पनि छैन।
हजुर, ए हजुर, ओ छैन,
यसको दर्शनले मात्रै पनि अढैया शनि, साढे साती शनि, राहु सङ्कट ग्रहको शुभ फल प्राप्त हुन्छ।
ए
अर्थात् सङ्कट जानु पूर्व पहिले यहाँ आएर दर्शन गर्नु पर्यो। अनि उतापट्टि राजाहरूको कुलदेवी माता कुमारी हुनुहुन्छ खाल्डोमा, योनि आकार गर्भ आकारमा।
हजुर
10 महाविद्या मध्येकी त्रिपुरा सुन्दरी माता हुनुहुन्छ। यता 18वटा बाहु भएकी महिषमर्दिनी आमा हुनुहुन्छ। यो स्वरूप के नारायणहिटीमा छ कि पलाञ्चोक भगवतीमा छ, अन्त कहीँ पनि छैन।
छैन, ए
अनि यता महाराज श्रीपाद महेन्द्रले बनाइएको 16वटा वाद्यवादन सहितको एउटा भवन रहेको छ। यो भवन बनाएसँगै नेपालमा शास्त्रीय सङ्गीतको सुरुवात भएको, अर्थात् जनताले पनि सुन्न पाए।
सुरुवात, ए
नेपालको जनताको लागि शास्त्रीय सङ्गीतको उद्गम स्थल पनि नारायणहिटी हो। र यो बाटो पारिपट्टि हाम्रो जुन यो बाटो छ यसलाई नारायणहिटी पथ भनिन्छ। बाटो पारिपट्टि हाम्रो त धारा रहेको छ। यही भगवान नारायणको जल त्यहाँ गएर निस्किन्छ, जहाँ विक्रमादित्य राजाको समयमा जल नआउँदा उहाँले आफूलाई बलिदान गर्नुभएको थियो। बलिदान गरेसँगै सो समयबाट विक्रम सम्वतको सुरुवात पनि यही नारायणहिटीबाट भएको हो।
ए
र हाल पनि उहाँको शरीरको सेप यहीँ छ, टाउको, तरबार र उहाँले साधना गर्ने कालो कराई चाहिँ वज्रयोगिनीमा छ अहिले पनि
भनेपछि नारायण यो भयो, हिटी त्यो भयो, त्यो जुन नेवारी भाषामा हिटी भन्ने होइन, धारालाई हिटी।
हो। नेवारी भाषामा धारालाई हिटी भनिन्छ। र सोही जलले हामी हरेक दिन बिहान भगवानको स्नान गर्नको लागि खाली पाउ, कसैसँग नछोई, कसैलाई नछोइकन, कसैसँग नबोलिकन सो जल लिएर भगवानको हामी स्नान गराउँछौँ हरेक दिन, हरेक दिन गर्नैपर्छ।
अहिले पनि हरेक दिन। हजुर,
यही भगवानको जल हो त्यो। यसरी नारायणहिटी नामाकरण भएको हो वास्तवमा।
ए
र सो जलले चाहिँ सो जलमा स्नान गर्ने, सो जल लिएर भगवान नारायणलाई अर्पण गरे 51 पुस्ता पितृ उद्धार हुने धार्मिक विश्वास छ।
अनि गुरुदेव यस्तो महिमा भएको क्षेत्र खोइ त अब जुन रूपमा भक्तजनहरू यहीँ नेपालका भक्तजनहरूले पनि यसको बारेमा महत्त्व थाहा छैन, अतै भारतवर्षबाट घुम्न आउने कति भक्तजनहरू पनि यहाँ आउनुहुन्थ्यो होला, के छ त्यसको व्यवस्था हजुरहरूले कसरी समन्वय गरिरहनु भएको छ त?
यसमा राज्यबाट केही कमजोरी भएकै हो। पहिला चाहिँ श्रीपाद सरकार हुन्जेलसम्म श्रीपादको सरकारबाट प्रत्यक्ष रूपमा मन्दिरलाई हेरिन्थ्यो। अनि जब श्रीपादको सरकार हटेर गणतन्त्र आएसँगै चाहिँ राज्य नारायणहिटीसँग डरायो। नारायणहिटी भन्ने बित्तिकै दरबार भन्ठान्यो राज्यले। त्यसले गर्दाखेरि चाहिँ नारायणहिटी भन्ने बित्तिकै राजा भन्ठान्यो। तर यो त राजा भन्दा पनि राजालाई पनि स्थापना गर्ने अर्थात् राज्य शक्ति, अहिले राष्ट्रपति, प्रधानमन्त्री लगायतको व्यक्तित्व, मेयर साहबहरू यहाँ आएर चाहिँ दर्शन गर्नुपर्छ, अनि मात्रै नेपालमा गणतन्त्र पनि चाहिँ सुमधुर बन्नेछ। र अहिले यसको बारेमा सङ्ग्रहालय जसरी घुमाइरहँदा सङ्ग्रहालय आउने व्यक्ति भनेको दरबार हेर्न आउने हो, अर्थात् राजाको इतिहास हेर्न आउने हो, त्यहाँ घुमाउनुहुन्छ। तर राजाले उपासना गरेको मन्दिर नघुमाउँदाखेरि यो नारायणहिटीलाई ओझेल परेको हो। तर हामीले बिस्तारै अहिले संस्कृति मन्त्रालय अनि नेपाल पर्यटन परिषद, ठमेल पर्यटन परिषद, दरबार मार्ग विकास बोर्ड, वडा कार्यालय लगायतसँग हामीले समन्वय गर्दैछौँ। सम्भवतः यो वर्ष अथवा अर्को वर्षबाट यो नारायणहिटीलाई पनि अन्य जस्तै एउटा टुरिज्म प्याकेजमा पारेर सङ्ग्रहालयसँगै घुमाउने र यसलाई चाहिँ विशेष काठमाडौँ महानगरपालिका हामीले मेयर साहबसँग, उपमेयर साहबसँग पनि कुराकानी गरेका छौँ। यो तपाईँहरूको काठमाडौँ महानगरपालिकाको यो अत्यन्त यो जस्तो अर्को धराधामै छैन। त्यसले गर्दा यो धराधामलाई चाहिँ यहाँहरूले प्रचार प्रसार गर्नुहोला, मेन स्वर्णिम योजनामा राखेर भनेर हामीले उहाँहरूलाई निवेदन दिएका पनि छौँ। सम्भवतः हाम्रो मेयर साहब पनि संस्कृति पहिचानको लागि अत्यन्त जागरुक हुनुहुन्छ, उहाँले पक्कै पनि केही न केही गर्नुहोला।
अब जस्तो गुरुदेव हजुरले यहाँ कति वर्ष बिताउनु भयो यही ठाउँमा, यही भएको?
मेरो जन्म यहीँ भएको हो। मेरो पिताजी पहिला यहाँको पीठाधीश विपक्षन थियो, अब अहिले म छु।
हजुर,
यसरी हाम्रो निरन्तर चल्दै जान्छ।
अलिकति हजुरले पाउनुभएको जुन सूक्ष्म अनुभूतिहरू, हुन त हामी शास्त्रका वर्णनहरू गर्छौँ सबै कुरा, तर हजुरले पनि यो क्षेत्रको अलिकति सूक्ष्म त्यस्तो अनुभूतिहरू साधना गर्दाखेरि आफ्नो जुन हजुर आफै एउटा पुराण व्यक्ता पनि हुनुहुन्छ, व्यासासनमा बसेर पुराण पनि भन्नुहुन्छ, भगवान्का महिमाहरू गाउनुहुन्छ, हजुर आफूले चाहिँ त्यो साधना गर्दाखेरिका त्यस्ता केही अनुभूतिहरू पनि बताइदिनुहोस् न।
वास्तवमा हजुरको प्रश्न अत्यन्त गहनीय छ। नारायणहिटी भनेको यो हिन्दूहरूको अर्थात् धर्मावलम्बीको धराधाम नर्मल्ली बाहिरी आँखाले देख्दा हो, तर वास्तवमा भित्री नजरले, भित्री अन्तर्हृदयबाट हेर्दाखेरि चाहिँ यो साधकको भूमि हो। वास्तवमा यो साधनाको भूमि हो, यो तन्त्रको, मन्त्र र यन्त्रको भूमि हो। त्यसले गर्दा यहाँको बाहिरी स्ट्रक्चर हजुरले हेर्नुहोला, शिखर शैलीको मन्दिरै सातवटा चक्रको आधारमा बनेको छ। यहाँको गजुर नै तान्त्रिक विधिले भरिपूर्ण छ। यहाँका बाहिरका स्वरूपहरू मूर्ति होइनन्, विग्रह हुन् सबै। भगवान्भित्रको नारायणको त कुरै नगरौँ, उहाँ त अद्भुत वैभव छ, विष्णुको ज्योतिर्स्वरूप। र साथमा काठमाडौँमा 10वटा अजिमा हुनुहुन्छ, त्यो मध्येको मुख्य 3वटा अजिमा, मेपीको अजिमा शिर, नारायणहिटीको अजिमा हृदय र टेकु पचले भैरवको अजिमा पाउ। र यो नारायणहिटीको अजिमाको बारेमा धेरैलाई थाहा छैन।
ए
धन सम्पत्ति पद प्रतिष्ठाको लागि यो अजिमाको उपासना गर्ने, यहाँको अजिमाको।
यहाँको ए।
यहाँ दसवटै अवतारका शालिग्रामहरू हुनुहुन्छ। यहाँ जङ्गबहादुर राणाहरूले पूजा गरेको शालिग्रामहरू हुनुहुन्छ। मानदेवले स्थापना गर्नुभएको चार नारायणको स्वरूप छ, सानो स्वरूप छ। अर्थात् यो स्वरूप भनेको वास्तवमा मूर्ति होइन, विग्रह। मूर्ति भनेको लास जस्तो भयो, विग्रह भनेको जीवित ऊर्जायुक्त भयो। र यहाँ चाहिँ हामीले वास्तवमा चाहिँ भगवान्लाई चाहिँ एउटा अन्तर्हृदयबाट हामीले उपासना गऱ्यौँ भने यहाँ जे माग्यो त्यही कुरा पुरा हुन्छ। र मेरो अनुभूतिमा मैले अहिले चाहिँ व्यासमा बस्दै गर्दा अथवा हामीले चाहिँ प्रवचन गर्दै गर्दा, भगवान्को सेवा गर्दै गर्दा हामीले अनुभूत गरेको कुरा चाहिँ यहाँ केही पर्दैन, केवल भगवान्को अत्यन्त निष्ठापूर्वक सेवा गर्यो भने हामीले त आँट म पुर्याउँछु भन्नुहुन्छ भगवान्ले, सबै कुरा परिपूर्ति हुँदै जान्छ। यो त वास्तवमा यो विष्णुको ज्योतिर्स्वरूप विश्वको एउटा मात्रै, शिवको ज्योतिर्लिङ्ग पशुपतिनाथ, यो दुईटा स्वरूप त हाम्रो यो ब्रह्माण्डकी अनुपम ऊर्जाको केन्द्र हो। यही दुईटा स्वरूपले संसारलाई धानेको छ र यो स्वरूपले चाहिँ नदिने कुरा केही पनि छैन, अग्राह्य कुरा केही पनि छैन। हामीले चाहिँ केवल निष्ठापूर्वक भगवानको सेवा गर्नुपर्छ। यो अध्यात्मको साधनाको केन्द्रबिन्दु हो।
अब जसरी गुरुदेव मलाई एउटा प्रश्न आइहाल्यो, हुन त सोध्न मिल्ने हो कि नमिल्ने हो, किनभने म आफूलाई पनि एउटा जिज्ञासा लागिहाल्यो होइन यस्तो, किनभने दरबारभन्दा पनि पहिलेको यो जुन साक्षात शक्तिको केन्द्र, एउटा तपोभूमि बलभूमि जे भनौँ न एउटा, किनभने भगवान् आफ्नो अन्तर्हृदयमा हुनुहुन्छ, उहाँले त सबै कुछ हेरिरहनु भएको छ, सबै कुछ थाहा छ भनिन्छ नि हामी अन्तर्यामी। तर यस्तो ठाउँ नजिक हुँदाखेरि पनि, नजिकै यत्रो दिव्यस्थल हुँदाखेरि पनि जुन एउटा घटना घट्यो नि, त्यो हुन त यो राजनीतिक पक्षभन्दा पनि हामीले आध्यात्मिक पक्ष हेर्दाखेरि अलिकति त्यो घटना नै यही नजिकै घट्दाखेरि चाहिँ त्यो चाहिँ के हो, अलिकति हजुरले त्यसको हामीले त्यो पक्षलाई हेरिरहेका छैनौँ कि, किनभने सत्य भएन कि मान्छेलाई, कति मान्छेलाई त्यो एउटा धारणा छ नि त, जुन एउटा परिवारको नाश भयो, वंश विनाश भयो भन्दाखेरि चाहिँ यही नजिकै हुँदाखेरि पनि किन त्यो रक्षा हुन सकेन भन्ने कुरा पनि त मान्छेलाई आउला नि त।
यथार्थ हो। अङ्ग्रेजीमा एउटा स्लोगन छ, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट। सबभन्दा पहिला श्रद्धा पाउनुको लागि श्रद्धा दिन जान्नुपर्छ। हामीले पूर्व महाराजधिराज वीरेन्द्र वीरविक्रम शाहदेव लगायतको सपरिवार राजपरिवारप्रति हामी अत्यन्त कृतज्ञ छौँ, हामी आभारी छौँ, श्रद्धा गर्छौँ हामी। म पनि सानै थिएँ दरबार हत्याकाण्ड हुँदा, अत्यन्त नराम्रो पनि लागेको थियो। तर बिस्तारै अध्ययनको सिलसिलामा बुझ्दै जाँदा जसरी यो 2081 साल मङ्गल राजा शनि प्रधानमन्त्री, यो सालमा अत्यन्त चाहिँ विभिन्न प्रकारका चाहिँ आरोह अवरोह आउने वर्ष हो यो, र त्यही भइरहेको पनि छ। डढिलो लाग्ने, विभिन्न प्रकारका दुर्घटना हुने, राज्यका उच्चस्तरीय व्यक्तित्वहरूलाई समस्या पर्ने, राज्यमा समस्या पर्ने, नेपाल मात्रै होइन विश्वलाई पर्ने, अर्थात् नेपालमा भएको जे घटनाले विश्वलाई पनि असर गर्दो रहेछ, त्यस्तो भूमि हो यो, अर्थात् देवभूमि हो यो। र यो देवभूमिमा रहेर जो शासकले शासन गर्नुभयो, शासकमा चाहिँ तन्त्र र मन्त्रको दुईटैको ज्ञान हुनुपर्छ र त्यो जीवनमा लागू हुनुपर्छ।
ए हजुर हजुर।
यहाँ शासन गर्ने तन्त्र र मन्त्रको ज्ञान भएर जसले शासन गर्दैन त्यो शासक राजा मात्र होइन, कोही पनि टिक्दैन।
ए
त्यसले गर्दा नेपालमा अहिले गणतन्त्र स्थायित्व नहुनु, राजतन्त्र स्थायित्व नहुनु पछाडिको कारण पनि तन्त्र र मन्त्रको सम्मान पुगेको छैन।
हजुर, भनेपछि सूक्ष्म कारण हो यो, आध्यात्मिक कारण नै हो।
यो अरू कुरा बाहिरी कुरा हामी जान्दैनौँ।
हजुर
अब हामी भगवानको सेवक, हामी साधक भएको हैसियतले यो तन्त्र र मन्त्रको उपासना आवश्यक छ।
हजुर।
र हामीले यहाँ पूजा गर्दा पनि, मेरो पिताजीबाट मैले ज्ञान लिँदाखेरि पनि अथवा हामीले अरू सहायकलाई ज्ञान दिँदाखेरि पनि, यहाँहरूले यो भगवानको पूजा गर्दा चाहिँ आफ्नो पितालाई, आफ्नो गुरुलाई पूजा जसरी गर्नुहोला, मूर्तिलाई जसरी नगर्नुहोला भनेर हामी अत्यन्त सूक्ष्म ज्ञान दिन्छौँ। यसरी यहाँको पूजा, पशुपतिनाथको पूजा, यहाँका चारवटा गणेशका पूजा, यहाँका चारवटा देवीका भगवतीका पूजा, यहाँका 10वटा अजिमाका पूजा, अष्टमातृकाका पूजाहरू, यहाँका चाहिँ बुद्ध धर्मावलम्बीहरूले पूजा गर्नुहुन्छ। जस्तै जो वज्राचार्य पहिलो बुद्ध दीक्षा लिँदाखेरि पहिलोचोटि ऊ आएर यो नारायणहिटीमा आएर चाहिँ उसले साधना गर्नुपर्छ।
ए पहिलोचोटि।
पहिलोचोटि आउँदा यसलाई चन्द्रलेखु पीठ भनिन्छ यसलाई।
ए आहा।
यो पहिलो पीठ हो यो। अर्थात् सबै धर्मको, सबै जातको, सबै वर्गको, त्यो जातभन्दा माथि, धर्मभन्दा माथि, देशभन्दा माथिको यो तन्त्र र मन्त्रको भूमि हो। जसरी एउटा शरीरमा चल्नको लागि त्यो आत्मारूपी ऊर्जा चाहिन्छ, त्यसै गरेर राज्य सञ्चालनको लागि, समृद्धिको लागि पनि त्यो परमात्मा परब्रह्म रूपी ऊर्जा आवश्यक छ। त्यो ऊर्जाको सम्मान सत्कार पुगेको छैन, गर्नु अत्यन्त आवश्यक छ।
अब जसरी हजुरहरू जस्तो यस्तो बुझ्नुभएको, साधना गर्नुभएको मान्छेहरूले हजुरहरूले झकझक्याउने यो राज्य पक्षलाई, किनभने यो देश रह्यो भने नै हामी रहन्छौँ भन्ने किसिमको एक किसिमको हजुरहरूले खबरदारी कसरी गरिरहनु भएको छ त गुरुदेवहरूले?
विडम्बना, मुस्लिम राष्ट्रमा मौलवी साहबको आज्ञाअनुसार मौलवी साहबसँग सुझाव लिएर राज्य चल्छ। क्रिस्चियन देशमा पास्टर फादरहरूसँग ज्ञान लिएर राज्य चल्छ। बुद्धिस्ट राज्यमा चाहिँ बुद्ध धर्मावलम्बी गुरुहरूका वचन सुनेर राज्य चल्छ। यहाँ धर्मगुरु अथवा राजगुरु जसलाई मान्नुपर्ने राज्यले मान्न सकेको छैन। र राज्यले वास्तवमा हाम्रो ब्राह्मणको काम भनेको गएर आन्दोलन गर्ने, झगडा गर्ने होइन। त्यो ब्राह्मणलाई अथवा साधकलाई, ब्रह्मलाई र हामी जस्ता शक्तिपीठका पीठाधीशहरूसँग चाहिँ राज्यले सुझाव लिनुपर्ने हो। जबसम्म यो लिँदैन तबसम्म राज्य राम्रो बन्दैन। दुधमा एक थोपा अमिलो मिसाइयो भने फाट्छ, 100 किलो दुध भए पनि। अब त्यही दुधमा चाहिँ त्यो दुधलाई चाहिँ हामीले बेसार हालेर खायौँ भने त्यो सर्वोखदी भन्छ। त्यसले गर्दा दुध खराब कहिल्यै हुँदैन, अर्थात् आमा खराब कहिल्यै हुँदैन, राष्ट्र खराब कहिल्यै हुँदैन। त्यो राष्ट्रलाई चाहिँ लिड गर्ने राजनेताहरूमा चाहिँ अहिले कमजोरी भइरहेको छ। त्यसको लागि हामीले गएर कसैलाई सुझाव दिने भन्दा पनि उहाँहरू आएर सुझाव दिँदा राम्रो हुन्छ।
भनेपछि कुनै हाम्रो जुन मन्त्रालयहरूमा हजुरहरूले खबरदारी गर्ने यो किसिमको गर्नुपर्छ भन्ने किसिमको त्यस्तो जनचेतना जगाउने, किनभने व्यक्तिहरूलाई पनि त्यो जनचेतना पुगेको छैन। अहिलेको जमाना जुन मोबाइलमा जुन रूपमा सबैको दिमाग त्यतै भुटिएको छ, कति साधकहरूलाई पनि थाहा छैन भनेपछि अलिकति त्यो किसिमले चाहिँ हामीले कसरी पहल गरिरहेको छौँ त गुरुदेव?
यो सबै हामीले यसरी मिडियाको माध्यमबाट हाम्रा कार्यक्रमहरूमा हामीले बताएका छौँ। यहाँहरू राष्ट्रको चौथो अङ्ग, मिडियाले यसमा पहल गर्नुहोला। हामीले हाम्रो तर्फबाट साथ सहयोग गर्नेछौँ। कुनै व्यक्तिगत स्वार्थ छैन, प्रकृति र प्राणीको लागि, राष्ट्र समृद्धिको लागि, यो राष्ट्रको जुन गहन तन्त्र मन्त्र र यन्त्रको भूमिको लागि, यस समृद्धिको लागि हामीबाट हुने साथ सहयोग सधैँभरि सबैलाई रहन्छ।
अब सर्वसाधारणहरू आउँदाखेरि चाहिँ कति बजेदेखि आउन पाउनुहुन्छ बिहान र बेलुका कति बजेसम्म, के छ यसको व्यवस्था?
बिहान 5 बजे मन्दिरको ढोका खुल्छ, बाहिरी ढोका।
हजुर
विशेष गरेर मन्दिरको पूजा 7 बजेबाट 9, 9:30सम्म हुन्छ बिहान। भगवानको 8 बजेभित्रमा भगवानको राज्याभिषेक महास्नान भइसक्छ। यहाँको स्नानलाई राज्याभिषेक भनिन्छ, विश्वको एउटा मात्रै। अन्तलाई पञ्चमी स्नान भनिन्छ, महास्नान भनिन्छ। यो चाहिँ राज्य शक्तिको परम्परादेखिको यहाँको स्नान गरेर मात्रै राज्याभिषेक गरिने हुनाले यहाँको स्नानलाई राज्याभिषेक भनिन्छ। 8 बजेभित्रमा राज्याभिषेक, भगवानको चरण पादुकाको दर्शन गर्न पाइन्छ। 8:30 बजेको हाराहारीमा आरती हुन्छ। 9 बजे बालभोग, 9:30 बजे मूलभोग, राजभोग हुँदै भगवानको उपासना हुन्छ र सन्ध्याको समयमा सन्ध्या आरती, सूर्य अस्तको आधारमा भगवानको आरती, उपासना, राजभोग र भगवानको शुक्लाको कार्यक्रम रहन्छ। विशेष गरेर कृष्ण अष्टमीमा रातको 12 बजे पूजा हुन्छ, रामनवमीमा दिनको 12 बजे पूजा हुन्छ, नृसिंह जयन्तीमा गोधुली साँझमा पूजा हुन्छ।
ए कृष्ण अष्टमी हजुर। ए
यसरी विभिन्न कालखण्डमा विभिन्न प्रकारका आराधनाहरू हुन्छन् र विशेष गरेर बिहान यहाँको पूजा भएपछि मात्रै पशुपतिनाथको पूजा सुरु हुन्छ। त्यसले गर्दा यहाँको दर्शन गरेपछि मात्रै पशुपतिनाथको दर्शन पूर्ण हुन्छ। यो चाहिँ हामीले पर्यटन परिषदलाई पनि यो जानकारी गराएका छौँ, तपाईँहरूले यसलाई सिस्टम बनाइदिनुहोस् ताकि आउने भक्तहरूले चाहिँ भगवानको आशीर्वाद दिन नछुटुन् भन्ने हामीले पहल गरेका छौँ।
अब अन्त्यमा हुन त यसको महत्त्व त धेरै छ, अन्त्यमा यो जुन सानो कार्यक्रमबाट दिव्यपुरी टिभी हेर्ने दर्शकहरूले थाहा पाउनु पर्ने, मैले सोध्न बिर्सेको हजुरले भन्नै पर्ने यो ठाउँको भगवानको बारेमा केही छ गुरुदेव बाँकी?
यो धराधाम the master pilgrimage of the world हो, विश्वको एकमात्र भगवानको स्वरूप र यहाँका कमसेकम 8-10 वटा चिजहरू चाहिँ संसारमा अन्त कहीँ पनि छैन। र यो धराधाममा आएर भगवान्सँग केही नमाग्नु होला, केवल आँखा चिम्लेर एकछिन ध्यान गर्नु होला। त्यो गर्यो भने हामी वास्तवमा मानिस त एक दिन शरीर छोडेर जानुपर्छ र जबसम्म जीवित रहन्छ तबसम्म यो मनलाई शुद्ध बनाएर, शरीरलाई स्वच्छ बनाएर आत्मानुभूति गर्नको लागि चाहिँ यहाँ र परमात्माको दरबारमा माथा मात्रै टेक्दाखेरि पनि जीवन समृद्ध हुन्छ। यो शक्ति र समृद्धिको केन्द्र हो, यो कार्यपालिका हो, वास्तवमा यो कार्यपालिका हो र त्यो पशुपतिनाथ भनेको न्यायपालिका हो। र यो कार्यपालिकामा आएर कार्य गर्नको लागि शक्ति लिने र त्यो न्यायपालिकामा गएर धर्म, अर्थ, काम, मोक्ष, मोक्षताको लागि चाहिँ भगवानको पशुपतिनाथको दर्शन गर्ने। यी भगवान शिव र विष्णुको अत्यन्त सुमधुर सम्बन्ध छ। विष्णु बिना शिव अपुरो, शिव बिना विष्णु अपुरो भने यस्तै त्यो हजुरले देख्ने भनेको एकमात्र विश्वमा यही नारायणहिटी र पशुपतिनाथको हो। र यहाँहरू सबैलाई यस दिव्यपुरी टेलिभिजनबाट जुन हेर्दै हुनुहुन्छ, यहाँहरूले अध्यात्मको क्षेत्रमा जुन कर्म गर्नुभएको छ, सनातनको लागि जुन कर्म गर्नुभएको छ, Sanatan is not religion, it is lifestyle. We worship the nature and creature. Sanatan भनेको धर्म होइन, यो जीवन पद्धति हो। धर्म भनेको त जीवनमा धारणा गरिने कुरालाई धर्म भनिन्छ। र दिव्यपुरी टेलिभिजनले जुन कर्म गरेको छ, यहाँहरूको धेरै धेरै प्रगति उन्नतिको कामना, आध्यात्मिक भौतिक समृद्धि रहोस् र यो नारायणी धराधामको सबैमा आशीर्वाद प्राप्त रहोस्। The master pilgrimage of the वर्ल्डको दर्शन गरेर the master piece बन्नु होला भन्ने सबैलाई हामी शुभेच्छा दिन चाहन्छौँ। हरिओम।
हस् गुरुदेव, हजुरको समय र संवादको लागि हामी धेरै धेरै आभारी छौँ।
धेरै धन्यवाद। हरिओम तत्सत।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।